4 5 6 7 8 9 10, 10,000 चाहिँ मैले हस्तान्तरण गर्दैछु।
बहुजाति खेलमैदानको लागि वडा अध्यक्षज्यूबाटै सहयोगको कार्यक्रम भएको छ है।
मुकुमलिङ टोल विकास संस्थाको अध्यक्ष र यहाँनिर अब यो हाम्रो बहुजातीय खेलमैदानको लागि चाहिँ हामीले हाम्रो 5 नम्बर वडाबाट चाहिँ राम्रो खेलाडी बनाउनु पाऊँ, निकाल्नु पाऊँ, उत्पादन गर्नु पाऊँ भन्दै जम्मा हामीले उठाएको 60 घर छौँ हाम्रो 6100 रुपियाँ चाहिँ उठाएर यहाँ मैले चाहिँ उहाँलाई हस्तान्तरण गर्दैछु।
हजुर।
100 रुपियाँ कसले बढी दिएछ?
अनि उहाँले
नगरले यसो वर्षको 10 लाख 15 लाख गऱ्यो भने हामी वडाले पनि 4-5 लाख गर्छौँ होइन। अनि अब प्रदेशले अहिलेसम्म अब व्यवस्था नै गरेको छ, सङ्घीय सरकारले व्यवस्था नै गरेको छ। यहाँबाट हामीले चाहिँ चुनेर पठाएको माननीयले अहिलेसम्म अब यो खेल मैदान देख्नु भएको छैन होइन। अब चाहिँ यो वडा र त्यो नगरकै 1 लाखले हामी यो काम गर्दैछौँ र विभिन्न एक घर 100ले निर्माण गर्दैछौँ। अब चाहिँ देख्नुहुन्छ कि भन्ने चाहिँ हामीलाई पनि आशा छ र चाँडै नै देख्नुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। र तपाईँहरू यो मिडिया साथीहरू पनि यसरी आउनुहुन्छ, यसरी हेरिदिनु भएकोमा तपाईँलाई हृदयदेखि नै हाम्रो 5 नम्बर वडा समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
ठुलो, एकदम ठुलो। बाफरे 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 बाफरे। ओ लग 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 लग, मेरो टोपी नै पो लगो त हो। सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। अहिले म धरान 5 स्थित यो बहुजातीय खेल मैदान को अहिले स्तर उन्नति भइरहेको छ। यो पछिल्लो अपडेट दिनको लागि म तपाईँहरू माझमा आइपुगेको छु। विशेष गरी यहाँ अहिले स्तर उन्नतिको लागि यो जुन गहिरो भएको ठाउँ छ, त्यो गहिरो भएको ठाउँमा चाहिँ यो जुन अँधेरी खोलाको यहाँबाट चाहिँ जुन मिसकेटीहरू यहाँबाट चाहिँ ल्याएर राखिएको छ। धरान उपमहानगरपालिकाबाट केही सहयोग, त्यस्तै गरी 5 नम्बर वडा र त्यस्तै गरी यहाँको स्थानीय महानुभावहरूबाट पनि आर्थिक सहयोग भइरहेको छ। यसलाई जतिभन्दा छिटो त्यति छिटो चाहिँ यहाँको यो खेल मैदानलाई तयारी गर्नुपर्ने देखिएको छ। र अहिले यहाँ चाहिँ एउटा टोल विकास संस्थाबाट चाहिँ आर्थिक सहयोग प्रदान हुन लागिरहेको छ।
मेरो नाम चाहिँ बिर्खमान राई, मुकुमलिङ टोल विकास संस्थाको अध्यक्ष।
हजुर।
र यहाँनिर अब यो हाम्रो बहुजातीय खेलमैदानको लागि चाहिँ हामीले हाम्रो जीवन लिम्बूज्यू लगायत यता हाम्रो वडा अध्यक्षज्यूहरूले र साथै नगरपालिका सबै मिलेर चाहिँ एउटा धरानकै 5 नम्बर वडाकै राम्रो
जीवनजी अलिकति आउनु।
5 नम्बर वडाकै मात्र नभएर नगर गौरवको योजनामा
खेल नगर सबैको चाहिँ राम्रो खेल मैदान बनाउँ र हरेक ठाउँको विद्यालय खेलाडीहरू आओस्, खेलोस् र हाम्रो 5 नम्बर वडाबाट चाहिँ राम्रो खेलाडी बनाउनु पाऊँ, निकाल्नु पाऊँ, उत्पादन गर्नु पाऊँ भन्दै हामी र यो एउटा रसिद दिनुभएको थियो उहाँहरूले, एक घर एक भन्ने चाहिँ राख्नु भएको थियो उहाँहरूले।
100।
त्यही अनुसारले हामीले पैसा उठायौँ र जम्मा हामीले उठाएको 60 घर छौँ हाम्रो 6100 रुपियाँ चाहिँ उठाएर यहाँ मैले चाहिँ उहाँलाई हस्तान्तरण गर्दैछु।
कति उठाउनु भयो?
100 रुपियाँ कसले बढी दिएछ?
अनि उहाँले हाल्नु होला 60 60 जिरो बनाउनु 200 हाल्नु होला।
तपाईँले कति हाल्नुभयो? अध्यक्षले 1000 त हाल्नु पऱ्यो नि त।
अध्यक्षको त भूमिका जहिले पनि अलिक धेरै नै हुन्थ्यो होइन।
हाम्रो
यसमा।
अब
बिर्खमान राईज्यूलाई धन्यवाद। यो उहाँहरूले प्रथम हुनुभएको छ यसरी सहयोग गर्नेमा, उठाएर मध्येमा प्रथम हुनुभएको छ।
टिएलओ मध्येमा चाहिँ प्रथम
उहाँहरूलाई धेरै धेरै धन्यवाद। या आगामी दिनहरूमा पनि यसै गरी तँभन्दा म छिटो दिन्छु भन्ने उद्देश्यका साथ सबै टिएलओहरू आउनुहुन्छ भन्ने अपेक्षाका साथ मैले यो 6100 रुपियाँ हस्तान्तरण गरेको छु। यो
ग्रहण गर्नु भएको छ होइन?
ग्रहण गरेको छु, लिएको छु।
र मेरो पनि अलिकति बाँकी नै छ, यसको लागि के छ भने यो ग्राउन्डको लागि मैले देश विदेशतिर पनि कुरा राखिसकेको छु।
लु लु भन्नुहोस् आफन्तजनहरूलाई।
आफन्तजनहरूलाई, मेरो साथीभाइहरू हुनुहुन्छ, आफ्नो मान्छेहरू हुनुहुन्छ, युके, अमेरिका, हङकङतिर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले माग गरिरहेको छु। सायद उहाँहरूले पनि हालिदिनुहुन्छ होला। त्यो हाल्यो भने फेरि हस्तान्तरण गर्नेछु म यस खेल मैदान।
अब यता हाम्रो
मोटो रकम पो आउने भयो।
यसको चाहिँ यो जुन खेल मैदानको अहिले स्तर उन्नति कार्यको लागि चाहिँ होइन अध्यक्ष हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामी त के भन्नुभन्दा पनि अब जुन खालको चाहिँ अब हामीले चाहिँ हाम्रो के अरे चाहिँ जति पनि हाम्रो 5 नम्बर वार्डमा चाहिँ जति पनि हाम्रो टिएलओ अन्तर्गत छ होइन, एक घर 100 रुपियाँको जुन नारासहित हामीले चाहिँ यो काम थालनी गरेको थियौँ होइन, त्यो थालनी भएर चाहिँ आज हाम्रो मुकुलुम टोल संस्थाले चाहिँ पहिलो भएर चाहिँ अहिले उहाँहरूको चाहिँ 60 घर रहेछ, 60 घरमा चाहिँ 6100 ल्याएर बुझाइसक्नु भएको छ होइन, उहाँ पहिलो हुनुभएको छ। यसरी नै अरू टोल विकास संस्था होइन, जस्तै अब चर्चहरू भयो, जस्तै अब स्कुलहरू भयो होइन, अनि प्रत्येक व्यक्तिहरूलाई पनि हामीले सहयोगको लागि रसिद हस्तान्तरण अथवा चिठीसहित दिएको छौँ है। त्यही भएको कारणले गर्दाखेरि यो खेल मैदानको लागि चाहिँ अब यसरी नै जति सक्दो होइन चाँडो जुन सहयोगको अपेक्षा गर्छ त्यो चाहिँ कलेक्सन भयो भने चाँडोभन्दा चाँडो यो हाम्रो स्तर उन्नति यो खेल मैदान अझ छिटो हुने थियो कि भन्ने चाहिँ आशावादीमा छौँ।
र सबैलाई छिटोभन्दा छिटो सहयोग गरिदिन अनुरोध गर्नुहुन्छ होइन।
अब अनुरोध गर्दछु।
ल त्यसै गरी हाम्रो वडा अध्यक्ष मनप्रसाद थलङ हुनुहुन्छ।
सम्पूर्ण नमस्कार। आज यो धरान 5 को बहुजातीय खेल मैदान निर्माण गर्नको लागि चाहिँ 23वटा टोल विकास संस्थाहरूमध्ये हाम्रो मुकुलुम टोल विकास संस्था चाहिँ अगाडि हुनुभएको छ। उहाँहरू जे जस्तो भए पनि उहाँले चाहिँ सहयोग गर्नुभएको छ र यो तपाईँको प्रत्येक टोलको अध्यक्षहरू अरू अन्य सङ्घ संस्थाहरूले पनि अलिकति चाँडै नै सहयोग गरिदिनु भयो भने यो अलि मौसम राम्रो भएको अवस्थामा हामीलाई पनि यहाँ काम गर्नु अलिकति सहज हुन्छ। र सहयोग भनेको त्यस्तो ठुलो राशिले होइन, एकदम स्वेच्छाले तपाईँले त्यो सहयोग गर्नुहुन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ र हामीलाई अपेक्षा पनि छौँ।
ल आज चाहिँ 5 नम्बर वडा अध्यक्षज्यूबाट चाहिँ आर्थिक सहयोग हुँदैछ।
ल अध्यक्षज्यूले समाधान गर्दै हुनुहुन्छ।
नमस्कार सम्पूर्णलाई। यो धरान 5 मा बन्न लागिरहेको बहुजातीय खेल मैदान निर्माण गर्नको लागि आज मेरो व्यक्तिगत तर्फबाट हाम्रो यो खेल निर्माण समितिको आर्थिक समितिका चाहिँ संयोजक दुर्गा प्रसाद दाहालज्यूलाई मेरो व्यक्तिगत तर्फबाट 10,000 यो गनेर 1 2 3 4 5 6 7 8 9 10 10,000 चाहिँ मैले हस्तान्तरण गर्दैछु।
बहुजाति खेल मैदानको लागि वडा अध्यक्षज्यूबाटै सहयोगको कार्यक्रम भएको छ।
एकछिन है सानो भाउ, 10,000 होइन, 10,005 रुपियाँ भयो भने हुन्छ, शून्य भयो नि त।
ए 5 रुपियाँ, 5 रुपियाँ छ कि त?
अँ शून्य भयो, ए यहाँ छ
ल 10,000,
ओहो
शून्य भयो नि त,
ल ल 10,005
शून्य चाहिँ दिनु हुँदैन भन्ने चलन है।
5 रुपियाँ।
हजुर
मैले चाहिँ उहाँलाई हस्तान्तरण गर्दैछु। हस्, यसरी नै सम्पूर्णले चाहिँ यो बहुजातीय खेल मैदानलाई निर्माण गर्नलाई स्वेच्छाले आफ्नो भित्री हृदयदेखि आर्थिक सहयोग गरिदिनु पनि म तपाईँहरूको यो मिडिया मार्फत सम्पूर्णलाई हार्दिक अनुरोध पनि गर्दछु।
ताली बजाउनु न, ताली बजाउनु।
हस्, धन्यवाद।
अध्यक्षज्यू, अब यो एउटा धरान 5मा जस्तै मैले मिसेकसँग नि कुरा गरेँ अघि होइन, उहाँको कुरा चाहिँ के हो भने 11 साइजको खेल मैदान रहेनछ। उहाँहरू यहाँबाट चाहिँ धरान 5को खेलाडीहरू चाहिँ अर्को वडामा गएर चाहिँ खेल्नुपर्ने, प्र्याक्टिस गर्नुपर्ने अवस्था थियो। 11 साइजको यो बन्दैछ होइन। यहाँहरूको अत्यन्त राम्रो अभियान छ जुन एक घर 100 रुपियाँ अभियान। यो अभियान चाहिँ अहिले कहाँ पुग्यो, के गर्दै हुनुहुन्छ?
अब यो अभियान चाहिँ तपाईँको भर्खरै अब बिलहरू छापिँदैछ होइन,
ए सहयोग रसिद।
आर्थिक अब त्यसले एउटा प्रमाण त दिनु पऱ्यो नि त, प्रमाण नदिकन त्यतिकै उठाएर त भएन। अनि अब त्यो बिलहरू छापिँदैछ र छापी पनि सकेको होला। र त्यो बिलहरू चाहिँ टोल टोलमा टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई, प्रतिनिधिज्यूहरूलाई त्यसरी चाहिँ बोलाएर जिम्मा दिँदैछ। अब कति नम्बरदेखि कति नम्बरसम्मको कुन टोलमा भन्ने कुरो त्यसरी दिँदैछ र त्यसरी चाहिँ अगाडि बढिराखेको छ। अब कतिले त घर दैलो पनि सायद गर्नु थालेको पनि छ जस्तो लागेको छ।
हामीले गऱ्यौँ।
अब मैले चाहिँ मेरो सुनाइमा आएको चाहिँ चेतना टोल विकास संस्थाले चाहिँ यो बहुजातीय खेल मैदान निर्माण गर्नको लागि चाहिँ उहाँले चाहिँ घर दैलो पनि गर्नुहुन्छ र उहाँले गरिसकेपछि यहाँ आर्थिक कमिटी या निर्माण समितिलाई उहाँले यसरी तपाईँहरूलाई नै बोलाएर उहाँलाई जिम्मा दिनुहुन्छ होइन। अनि त्यो जिम्मा दिइसकेपछि मेरो चाहिँ भनाइ अब जो जसले यो आर्थिक कलेक्सन भयो यो चाहिँ ठ्याक्कै खाता खोलेर ब्याङ्कमा राख्ने, अनि ब्याङ्कदेखि चाहिँ हामी यहाँ काम के गर्छौँ ट्याक्कै त्यो चाहिँ काटेर के कामको लागि अब यति टिफर धनीको लागि भनेर चाहिँ काटेर दिने, यति टिफर यस्तो भयो भनेर दिने, अनि चिसो सिसोको यदि इनकेस खाजा नास्ता खायो भने पनि यतिजनाले यतिको खाजा भनेर चाहिँ खाएको म्यानेज पनि गर्नु पऱ्यो, अनि चेक पनि काटेर त्यसरी गर्नुभयो भने चाहिँ पछि गएर चाहिँ पारदर्शी पनि हुन्छ र हामीलाई कुनै पनि शङ्का गर्ने ठाउँ पनि रहँदैन भन्नु पनि म निर्माण समिति लगायत यो आर्थिक कमिटीका संयोजकज्यूलाई पनि म अनुरोध तपाईँहरूको यो मिडिया मार्फत अनुरोध गर्दछु।
5 नम्बर वडामा चाहिँ कति घर धुरी हो जम्मा टोटल सङ्ख्या?
अब घरधुरी खासै अब दिनदिनै थपेको थपेकै गर्छ होइन, त्यसले गर्दाखेरि लगभग लगभग यहाँनिर चाहिँ तपाईँको घरधुरी यो खानेपानीको मिटरहरू अध्ययन गर्दाखेरि पनि लगभग लगभग 700-800 चाहिँ पुग्छ भन्ने चाहिँ
हो हो,
हजार
7-8 हजार पो त 7-8 हजार चाहिँ पुग्छ भन्ने चाहिँ हाम्रो भनाइ हो घरधुरी।
घरधुरी। हजुर
अब जनसङ्ख्या चाहिँ तपाईँको अहिले त 15,000 प्लस छ होइन।
हजुर।
अब त्यो जनसङ्ख्या चाहिँ घरधुरी चाहिँ अलिकति कमै छ र त्यति र स्थानीय सङ्घ संस्था र धरान उपमहानगरभित्र रहनुभएका विभिन्न सङ्घ संस्थाहरू मार्फत र देश विदेशमा रहनु हुने हाम्रा नेपाली दाजुभाइहरूबाट पनि आर्थिक कलेक्सन गर्दाखेरि यो बहुजातीय खेल मैदान चाहिँ निर्माण हुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ र त्यसरी नै हामी लागि परेका छौँ र यो चाँडैभन्दा चाँडै नै निर्माण गर्न हामी सफल हुन्छौँ भन्ने चाहिँ हामीलाई पनि विश्वास लागेको छ।
अचम्म चाहिँ एउटा कस्तो भने विकास निर्माणको काम अथवा यहाँ एउटा चिज बनाउने भनेर चाहिँ मन्त्री आउँछन्, मेयर आउँछन्, अध्यक्षज्यू जानुहुन्छ, यहाँले शिलान्यास गर्नुहुन्छ, कति वर्षसम्म हुँदैन। तर यहाँ चाहिँ शिलान्यास गरेको 1 घन्टामा काम सुरु भयो।
यो चाहिँ एउटा के हो भने यो आवश्यकता पनि हो हामीलाई र हाम्रा उपभोक्ता निर्माण समितिको चाहना पनि हो, उहाँहरूसँग साधन पनि थियो होइन। यी कारणले गर्दाखेरि पनि यो शिलान्यास भएको केही समयमै यो निर्माण हुन सफल भएको, काम सुरु हुन सफल भएको हो।
अब यसमा चाहिँ आज पहिलो डोनेसन, पहिलो सहयोग अध्यक्षज्यूबाट भएको छ होइन।
हजुर
अब यो अभियानले निरन्तरता पाओस् र सम्पूर्ण तपाईँको यो टिमलाई, यो कामलाई हेरिरहने मनकारी मनका धनीहरूलाई के आग्रह गर्नुहुन्छ अध्यक्षज्यू?
हजुर, त्यही त मैले अघि नै भने अब यो ऐतिहासिक खेल मैदान बन्न लागेको यो हाम्रो पछिबाट गाभिएको धरान उपमहानगरपालिकामा गाभिएको यो वडाहरूमा चाहिँ 11 साइजको अलिक कमै हो होइन। फुटबल ग्राउन्ड हामीसँग छैन, हुनसक्छ पानमारा 6 नम्बर